केही दिन अगाडिकै दृश्य हेर्ने हो भने चाहिँ मुलुकलाई सम्हालेर लान चाहिँ सक्नु भएन नि त। मुलुक तपाईँहरूका हातमा थियो, शासन सत्ता तपाईँहरूका हातमा हुनुहुन्थ्यो, राजा महाराजा तपाईँहरू हुनुहुन्थ्यो, तर तपाईँहरूकै नेतृत्वमा भएको बेला मुलुक जल्यो।
तपाईँले बाहिरी आवरणमा ठिकै कुरा गर्नुभयो, हामी सरकारमै थियौँ।
प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको पार्टी अध्यक्ष, अर्को त्यो पार्टी तपाईँको भन्दा ठुलो दलको काँध थियो तपाईँलाई, अर्को दाहिने काँध।
सरकारमा सरकार होइन, वैधानिक काँध थियो तर आन्तरिक काँध थिएन भन्ने कुरो धेरैपल्ट गगनजी जो अहिले शेरबहादुर देउवालाई अपदस्थ गरेर नेपाली काङ्ग्रेसको सभापति बन्नुभएको छ, केपी ओलीले राजीनामा दिनुपर्छ, यो हामीलाई बोक्न सक्दैनौँ भनेको नि तपाईँले सुनिरहनु भएको थियो नि काङ्ग्रेसबाट। शेखर कोइरालाले त्यही कुरा भन्दै हुनुहुन्थ्यो। अनि माओवादीहरू यो मुलुक सिंहदरबार जल्छ, व्यक्तिगत घर जल्छन्, अब जनताहरूले चाहिँ उठ्दैछन् सकिँदैछ भनेर जनतालाई नेगेटिभ विद्रोहमा परिचालित गर्न माग पनि आह्वान पनि गर्दै हुनुहुन्थ्यो। रासपाहरू सहकारी ठगी गर्दै थिए, तर उनीहरू पनि त्यसको केन्द्रभाग र प्रहार केपी ओलीलाई बनाउँदै थिए र राजावादीहरू त्यही कुरा बनाउँदै थिए। बाह्य तत्त्वहरू, बारबारा फाउन्डेसनहरू, एनजिओ, आइएनजिओहरू, डिप स्टेट भनिनेहरू पनि त्यही गर्दै थिए। किनभने हामीले लिएको राष्ट्रवादी आडान चिन्तन र हामीले लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरताको विरुद्धमा त्यसरी अगाडि बढिरहेको सन्दर्भमा यो घटना घटाइए। त्यसकारण यी सबै चिजहरू घटना यदि नेकपा एमाले सरकार थियो होइन, सबै चिजले सुरक्षित हुँदा पनि डिप स्टेटले भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण गरेको त तपाईँले देख्नुभएको छ नि। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो नेतृत्व हाम्रो सरकारलाई त्यसरी अपहरण गरिएको प्रायोजित ढङ्गले कुरा त त्यो हो नि। त्यो वस्तुस्थितिलाई हामीले विश्लेषण गर्न सकेनौँ भने दीपकजी, हामी नेपालको राजनीतिलाई वस्तुनिष्ठ ढङ्गले छलफल विश्लेषण गर्दै सक्दैनौँ, समस्याको गहिराइमा पनि पुग्न सक्दैनौँ।
अब तपाईँले भने चाहिँ यो एमाले भन्ने अकबरे सुने हो, अकबरे सुन्दा कसी लाउनु पर्दैन भन्छन् होइन?
त्यसले
अन्त के चाहिँ लाउन सक्नु भएन एमालेलाई कसी तपाईँहरूले?
होइन, संसारमा हामी द्वन्द्ववादीमा विश्वास गर्ने मार्क्सवादीहरू हौँ। पुरानो मरेर जान्छ, नयाँ सिर्जना हुन्छ भन्नेमा विश्वास राख्ने मान्छे हौँ। त्यो बिचमा ग्याप र अन्तर्विरोध हुन्छ भन्ने विश्वास राख्छौँ। नेकपा एमाले पनि सबै जोडकोडका मान्छेहरू यहाँ पसेका छन्। नेकपा एमालेमा पनि तपाईँले भने जस्तो सामन्तवादका अवशेष पनि छन्, दल नखाई पुँजीवादलाई चाहिँ बोकेर हिँड्ने तागत पनि छ, बाह्यबाट चलखेल गर्ने तागत पनि छ, तर हाम्रो मूल नेतृत्व पार्टीको निर्णय राष्ट्रको पक्षमा छ। त्यसकारण यहाँभित्र अन्तर्विरोध झगडा सबै छलफल हुन्छ नै। त्यो छलफल सबै चिज तत्त्वलाई पराजित गरेर ठिक ठाउँमा पुग्ने न हो। त्यो ठिक ठाउँमा हामी मात्रै पुगेका छौँ, अरू दलहरू पुग्न सकेका छैन। त्यसकारण यसलाई अकबरी सुन्नु भन्नुहोस् कि सिद्धान्तनिष्ठ, वैचारिक, राष्ट्रवादी, देशभक्त, समृद्धिको योजनाकार र जनताको सुशासन भ्रष्टाचारको विरुद्ध लड्न सक्ने पार्टी र पार्टी नेतृत्व नेकपा एमाले हो। यो अरू चाहेर पनि नचाहेर स्वीकार गरिरहेका छन्। यो जो सत्तो श्राप गर्ने व्यक्तिहरू र प्रवृत्तिहरू अब नेकपा एमाले र केपी ओली नेपालकोबाट चुनावमा हार्नु हुँदैन भनेर आह्वान पनि त गरिरहेका छन्।
तपाईँहरूले आफ्नो कमजोरी लुकाउनलाई यो मुलुक डिपी स्टेटका हातमा पुग्न लाग्यो भन्ने भाष्य खडा गरिरहनु भएको छ।
यो त
तर तपाईँहरूले भदौ 23-24 तपाईँहरूले सुशासन दिन नसक्दा आयो, तपाईँहरूले विकास निर्माण गर्न नसक्दा आयो, तपाईँहरूले चाहिँ नि भन्ने कुराहरू आइरहेछ नि त सामाजिक सञ्जाल हेर्ने हो।
होइन, यसो त सुबाएर सुनिरहेका छौँ, भनिरहेका छौँ, आलोचना गरिरहेका छन्।
तपाईँले राम्रा काम गरिदिएको थियो भने, मुलुकलाई सुन्दर बनाइदिएको थियो भने
होइन, यो राम्रा काम गर्दाखेरि पनि, राष्ट्रवादको कुरा गर्दा पनि अहिले जो भूराजनीतिक परिस्थिति बुझ्दैन, ग्लोबल साउथ र ग्लोबल नर्थको बारेमा जान्दैन र प्रतिस्पर्धाको बिचमा अमेरिकनहरूले गरेको प्रतिस्पर्धा र अमेरिकालाई महान बनाउने जुन सपना पाल्नेहरूले आफ्ना प्रतिस्पर्धा प्रतिद्वन्द्वीलाई पाखा लगाउनको लागि नेपालको रणनीतिक महत्त्वको भूभाग भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको क्रीडाभूमि नेपालमा बनाउन र त्यसमा आफ्नो हात माथि पार्न जे जस्तो ढङ्गले परम्परागत ढङ्गले साम्राज्यवादी तागतले खेल्ने चलाउने र मान्छे चलाएर आफ्नो वर्चस्व कायम गर्ने जुन प्रयत्न छन्, मुखले माने मुखले, मुखले नमाने आर्थिक कुराले, आर्थिक कुरा नभए सैनिक बलले, सैनिक नभए बलले हस्तक्षेपले, यी चिजहरू त साम्राज्यवादले गरिरहेका छन् इतिहासको कालखण्डदेखि नै। त्यसको अहिले अत्यन्त चरम स्थिति नेपालमा केन्द्र भागबाट आएको छ। त्यो केन्द्र भागबाट आउँदाखेरि हामीले जतिसुकै राम्रो काम गरे पनि, दर्शन विचार र नेपालको स्थिरताको लागि काम गरे पनि उनीहरूको भूराजनीतिक स्वार्थ पुरा गर्नको लागि भूराजनीतिक शक्तिहरूले कुनै पनि मुलुकमा चाहे त्यो जेनजी आन्दोलनको नाम होस्, चाहे त्यो कलर रेभोल्युसनको नाम होस्, चाहे त्यो स्प्रिङ को नाम होस्, त्यो अलिभ आन्दोलनको नाम होस्, अरेन्ज आन्दोलनको नाम होस्, ग्रिन रेभोल्युसनको नाम होस्, यस्ता खालका विध्वंसहरू गरेका छन्। त्यसैको शिकार नेपाल भएको, त्यसैको शिकार नेकपा एमाले पनि भएको।
होइन, हामीले हाम्रो मुलुक राम्रो सबल बनाएको भए त उनीहरू आएर खेल्न सक्दैन थियो होला नि त। भाइ फुटे गवार लुटे भन्छ नि त, उखानै छ त।
यस्तो कुरा नगरौँ न। लिबियामा अहिले मान्छेले कर्नल गद्दाफीलाई सम्झिरहेका छन्। त्यति बेला पर व्यक्ति आम्दानी कति थियो, त्यहाँको स्वास्थ्य शिक्षा कति निःशुल्क थियो, त्योभित्र कसरी वैदेशिक हस्तक्षेप र चलखेल भएर उसलाई चाहिँ कुटी कुटी मारे। यही कल्चरबाट यो विश्व चलेको छ। आफ्नो स्वार्थप्रति सैनिक सामरिक स्वार्थ र स्वतन्त्र
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री रहेका बेला केपी ओली इन्डियामा गएर के भ्रमणमा जान नपाएको कुण्ठा चाइनामा गएर चाहिँ नि परेडमा सहभागी भएर खेल्नुभयो भन्नेहरू पनि छन् त, छैनन् र?
त्यो त यो
त्यो गर्नुभयो नि त उहाँले, होइन?
पश्चिमाहरूले नेपालको
हाम्रो भूराजनीति बुझिदिनु भएको त उहाँ इन्डियाको चाहिँ नि सलामी परेडमा त सहभागी हुनुहुन्थेन होला नि त।
यो मैले त त्यसलाई ठिक गरेको भन्छु। केपी ओलीले त्यो अडान अहिले पनि कायम राखिरहनु पर्छ भन्छु। उहाँ कुनै पनि अवाञ्छित तत्त्व र शक्ति चाहिँ नझुकिदिए भन्ने भन्छु। नेपालको शिर ठाडो राखेर नेपाली नेकपा एमालेलाई पुस्ताउँछु, बाँचेर रहने हैसियत प्रदान गरिदिनुहोस् भन्ने मेरो चाहना छ। तपाईँलाई अर्काले के भन्छ भनेर होइन, हामी के भन्छौँ त्यो ठाउँमा अरूलाई कसरी लिएर जान सक्छौँ त्यो नै मात्रै नेतृत्व त्यो नेकपा एमाले सक्छ। अर्का आलोचना त हुन्छ,
त्यो हिजो जे गर्नुभयो त्यो पनि परेड खेलमा जानुभयो त्यो पनि ठिक, अहिले फेरि प्रधानमन्त्री हुन्छु भन्ने हिँड्नु भएको छ त्यो पनि ठिक।
ठिक थियो होइन? यदि ठिक नभएको भए यो तहको जनसमर्थन हामीले प्राप्तै गर्दैनथ्यौँ।
कति तपाईँको जनसमर्थन कति छ भन्ने त अब चुनाव र प्रक्षेपण हुन्छ।
अहिले नेकपा हिजो हामी पनि प्रयत्न गरिरहेका छौँ
अहिले त तपाईँहरूको होइन मुखको स्वाद हो यो, तपाईँको त्यत्रो दम्म छ है।
होइन, तर ठिक छ, दम्ब होइन, यथार्थ र वस्तुगत स्थिति, राजनीतिक कार्यकर्ताको समर्पणले अनि अरू राजनीतिक शक्तिहरूले पनि नेपालको पहिचान र अस्मिता गुम्दैछ। अब यसलाई ठिक लाउने कुरा चाहिँ नेकपा एमाले मात्र सक्छ भन्ने कुरा आम मान्छेले अहिले तपाईँ दरखास्त राखिसकेपछि अहिले विभिन्न तत्त्वले उक्साएका मान्छेहरूले चाहिँ एउटा अस्थिरता र आतङ्क सिर्जना गर्न खोजिरहेको अवस्थामा पनि अब यसलाई ठिक ठाउँमा ल्याउनको लागि एउटा मात्रै राष्ट्रिय नेता त्यो केपी ओली प्रमाणित भइसकेको छ। यो 6 गतेदेखि आज हामी 11 गते 5 दिनभित्र आउँदाखेरि
बालेन्द्र शाहले हावा कावा पारेका छन् झापा गएर, अहिले ठुलो दल भन्ने सपना देखिरहनु भएको छ तपाईँहरू।
होइन, यसो अहिले बालेन्द्रजी ल म व्यक्तिगत रूपमा केही भन्नु छैन, बालेन्द्रजी किन त्यहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ खोज्नुपर्छ कि पृष्ठमा कुन ग्रन्थीले, कुन मनोविज्ञानले हो झापा पढाउँदैछ, प्रतिक्रियावादीको सोच के होला हुनसक्छ भने केपी ओलीलाई हराएन भने केपी ओली नै प्रधानमन्त्री हुन्छ मुलुकमा। यो हामीहरू इच्छा अनुसार चल्दैन, हाम्रो सोच अनुसार चल्दैन र हाम्रो आफ्नो रोटी सेक्ने मौका पाउँदैनौँ, आफ्नो स्वार्थ र आफ्नो इन्ट्रेस्ट पुरा गर्न सक्दैनौँ। त्यसमा केपी ओलीलाई हराएपछि मात्रै हामीले त्यो सपना साकार पार्छौँ भन्ने एउटा ग्रान्ड डिजाइनभित्र बालेन्द्र शाह भन्ने पात्रलाई त्यहाँ पठाएको मैले अनुभूति गरेको छु। त्यसो भएको कारणले बालेन्द्र शाह जाँदाखेरि जुन खालको एउटा चाहिँ होइन परिस्थिति तयार गरेर सिर्जना गर्न सक्यो, यो परिस्थिति तयार गर्नको लागि बालेन्द्र शाह मात्र होइनन्, नेकपा एमाले फेरि सत्तामा देख्न नचाहनेहरू जो जो कोणका हुन्, जो जो आत्मसमर्पणवादी हुन्, जो राष्ट्रिय आत्मसमर्पण सम्झौता प्रस्त हुन्, जसले अर्काको क्रीडामय बनाउन चाहन्छ, ती सबै ताकतको साझा प्रवक्ता चाहिँ अहिले बालेन्द्र शाह भएका छन्। उनले गगनजीको नि समर्थन प्राप्त भएका छन्, रविको त भइहाल्यो, हिजो त्यत्रो मारामार हुँदा पनि टाउको जोडेर त्यहाँ पुगेका छन्। हो, हिजो सङ्घीयता स्वीकार नगर्ने, प्रदेश स्वीकार नगर्ने पनि बालेनलाई टाउका बोक्नलाई सङ्घीयता र प्रदेश स्वीकार गरेको ती तागतहरू जाँदैछन्। हिजो संवैधानिक समाजवाद भन्नेहरू अब उदार पुँजीवाद भनेर पनि पुग्दैछन्, वित्तीय एकाधिकार पुँजीवादको अर्थतन्त्रलाई बोकेर स्वर्णिमहरू हिँड्दैछन्। हो, अनि अरू तागतहरू, म आज दक्षिणतिरको एउटा न्युज सुन्दै थिएँ, बालेन्द्र प्रधानमन्त्री हुँदैछन्, के के यी कारणले हुँदैछन् ती तागतहरू पनि दक्षिणको छोरो भन्दै होइन त्यसलाई चाहिँ माथि टाउकामा बोकेर अगाडि पार्दैछन्। मलाई लाग्छ भोलि चुनावको दिनसम्म सबै नेपालका ठुला मूलधारका पुराना राजनीतिक पार्टीहरूले पनि केपी ओलीको विरुद्ध मत प्रयोग गर्न सक्नेछन्, हाम्रो विरुद्धमा तिनीहरूको ढ्वाङ खाली गर्न सक्नेछन्। ती सबैको बावजुद पनि त्यही पार्टीका मान्छेहरू नेतृत्वले त्यसो भने पनि जनताले केपी ओलीलाई भोट दिन्छ, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे अरू पार्टीका मान्छेहरू।
तपाईँहरूलाई अहिले पनि केपी ओली जितेर प्रधानमन्त्री यो देशमा हुनुहुन्छ, एमाले ठुलो दल हुन्छ भन्ने आत्मविश्वास छ कि सपना देखिरहनु भएको छ?
केपी ओलीले नजित त प्रश्नै छैन।
है। अनि केपी ओली जितेपछि उहाँदेखि बाहेक अर्को प्रधानमन्त्री त नेकपा एमाले प्रधानमन्त्री बन्दाखेरि हामीले त
होइन, एमाले उहाँको विकल्प कोही छैन अहिले।
केन्द्रीय कमिटीले निर्णय गरिसकेका छन् केपी ओलीको ब्यानरमा निर्वाचनमा जाने प्रधानमन्त्री बन्ने भनेर।
दास र लासहरूको पार्टी होइन भने विपक्षीले तपाईँहरूलाई, एमालेमा तपाईँहरू दास र लास हो।
होइन होइन, यी दास र लास भन्नेहरूले पनि, विद्रोह गर्नेहरूले पनि ककल्ला शिरमा बोकेका छन्, त्यो देखिया छ नि त। विद्रोह गर्ने ककल्ला शिरमा बोकेर हिँडेका छन्, त्यो त देखिया छ नि त। मैले भन्नु पर्दैन नि दीपकजी, हो। त्यही यो भन्नलाई सजिलो हुन्छ। आज भन्नलाई त हामीले ल्याएकै प्रजातन्त्र यो भन्ने मौलिक हक, वाक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, नागरिक हक जम्मै दिएका छौँ। तर त्यो हक मात्रै प्रयोग गर्छौँ, कर्तव्य पुरा नगरे समाज सिर्जना गरेर समस्या भएको हामीलाई। यदि अधिकारसहित चाहिँ जिम्मेवारी जवाफदेहिता कर्तव्य पुरा गर्ने नागरिक समाज ऊ भइदिएको भए यो खालको बेहाल हुँदैन थियो। यी चिजहरू हामीले गम्भीर रूपमा देखेका छौँ। त्यसो भएको कारणले गर्दा हामी स्वाभिमानहरूको, जनताको मनको, राष्ट्रको भविष्यको, राष्ट्रको समृद्धिको, स्वाभिमानको प्रवक्ता नेकपा एमाले हो।